Dikshant Movies Creation Private Limited.
ए काउलीमा यसो पानी हाल्न पाए फल्थ्यो, ठुलो हुन्थ्यो, यति हालिदिँदैन के।
ए पाण्डे जुठे, मेरो त्यो 63 साल साउन 26 गते लगेको 2,05,000 रुपियाँ यो बालकुमारीको पुलमाथिबाट लगेको पैसा फिर्ता दिनु पर्दैन मलाई?
फेरि यो काली आमा कहाँ यहीँ कोरोना आयो भने
अनि कहाँ कराउन जानु? म त पानी मुनि गरी छोड्दिनँ मेरो खाने मान्छेलाई त।
तिरुला नि बिस्तारै किन आत्तिएर कराएको तिमी?
यो जुनीमा नभनी उहाँ भगवान्ले देखिरहेको छ कसले लगेछ के भनेर छोरा नातिलाई खिया नहाल बाबु, कहिले दिने तिराउला भनेर मात्रै हुँदैन, कहिले दिने भन खुरुक्क देऊ। मेरो साउ ब्याज गरेर मेरो 63 साल साउन 26 गते लगेको पैसा, यो बालकुमारीको पुलमाथिबाट लगेको पैसा मैले बिर्सिएको छैन। त्यो छोरा नातिलाई खिया नहाल, यो जुनीमा मात्रै खाएर हुँदैन बाबु।
ए काली आमा, छोरा नातिलाई ख्याल आएको छ भने त्यसो नभन, तिम्रो पैसा ल्याएको हो, अब केही वर्ष पर्खिन्छ पनि पर्ख, म तिर्छु।
अँ अँ अँ
अहिले त मसँग छैन, अब दाँत बेचेर हुँदैन, हड्डी बेचेर हुँदैन।
अब पर्खिन नि मैले कति पर्खिनँ, 63 साल साउन 26 गतेदेखि आजसम्म पर्खेँ, अहिलेसम्म एक रुपियाँ पैसा फिर्ता भएको छैन। अनि आफू चाहिँ 5 तले घर, 3 तले घर, 4 तले घर बनाएर बस्ने, म चाहिँ अहिलेसम्म सडकमा 2-4वटा सामान बेचेर बाँचेको छु। अनि तिमीहरूलाई लाज शर्म लाग्दैन है?
ए चुप लाएर बस है काली आमा, नगरौ यहाँ आएर कचकच नगरौ।
चुप्प पनि म कति लाग्ने?
अब नभएको पैसा मैले कहाँबाट ल्याएर दिनु, कहाँबाट ल्याउनु? अब छैन भए त म त यति तिर्थेँ कि सडकको पहिल्यै शब्दमा तिम्रो पैसा तिरिहाल्थेँ नि। अहिले 6 बजी नभएको कुरो अहिले आएर यहाँ बारी बारीमा आएर काम गरेर आएर तिमी कराएर हुन्छ काली आमा?
अनि अर्काको खाएपछि त बारीमा नि कराउँछन्, बाटोमा नि कराउँछन्, अफिस गएका ठाउँमा नि कराउँछन्। खानु हुँदैन अर्काको, थोरै खानुपर्छ। यत्रो ज्यान बनाउने हो र अर्काको खाएर मोटाउने हो र, बरु पातलै बनाएर हिँडे राम्रो। मेरो 63 साल साउन 26 गते 2,05,000 रुपियाँ यो बालकुमारीको पुलमाथिबाट लाने मान्छे तिमीहरू नै त हो नि। खोइ आजसम्म मलाई फिर्ता आएको छैन। तिमीहरूलाई छोरा नातिलाई खिया लाग्ला,
दिउँला काली आमा, दिउँला, धेरै फुर्ती लाएर कुरा नगर
तिराउला भनेर हुँदैन। मलाई अहिले नै चाहियो, होइन भने म लट्ठी लट्ठी खुट्टा सुट्टा भाँचिदिएर जान्छु, एउटा खुट्टा भाँचेर जान्छु, त्यो पैसाको बरु तिर्नु नै पर्दैन। त पनि कुनामा रहन्छस्।
काली आमा।
अँ
त्यसरी तिमी ठुल्ठुलो गर नअप्काउ, मलाई नकराउ।
अँ
तिम्रो पैसा म तिर्छु, तिर्छु भन्दा भन्दा पनि तिमीले मलाई अत्याचार गर्नु मिल्छ?
तिर्ने कहिले? होइन, म त अब सहन त सहने सहिसकेँ, अब त यी लट्ठीले खुट्टा सुट्टा भाँचेर जान्छु। तिर्ने भए खुरुक्क तिर्ने, होइन भने लट्ठीले खुट्टा भाँचेर जान्छु।
तिमीलाई भन्नु बित्तिकै अहिले पैसा कहाँबाट ल्याउनु, कहाँबाट ल्याउनु,
अब भन्ने बित्तिकै हुन्छ 63 साल साउन 26 गतेदेखि आजसम्म कहाँबाट लिएर
कहाँबाट ल्याउनु? ए मैले के यो शरीरको रगत बेच्नु, शरीरको हात बेच्नु, शरीरको दाँत बेच्नु?
मैले चाहिँ कहाँबाट लिएर आएँ होला?
अब माग्न दिँदैन, जागिर बिहार मेरो छैन।
अनि मैले चाहिँ कहाँबाट गरेँ होला त? त्यो ज्ञान छैन तिमीहरूको, अलिकति बुद्धि छैन। अर्काको पनि खानुपर्छ, अर्काको पनि जिन्दगी हो, अर्काले पनि जिउनुपर्छ भन्ने तिमीहरूको बुद्धि छैन। अर्काको खम्म खाने अनि कोठाभित्र जाने बस्ने, आफू चाहिँ 2-3 तले घर बनाउने, 4-5 तले घर बनाउने, म चाहिँ सडकको सडकमा छु। त्यस्तो पनि हो।
नगर है काली आमा, तिमी ठुल्ठुलो कुरा नगर। त्यसलाई भन्नु बित्तिकै तातो भात त तिमीले खान पाउँदैनौ।
पाण्डे होस् कि सान्डे होस् मलाई मतलब छैन, मेरो पैसा चाहियो।
चुप लागेर नगर।
खाला नि अहिले लट्ठी
तिर्छु तिर्छु भन्दाखेरि तिमी ठुलो मान्छे नहोला, तिर्न बिस्तारै भएको बेला तिर्छु भनेर भनिरहेको छु नि त मैले।
कहिले तिर्ने? अब भएको बेला तिराउला। त्यस्तो सजिलोले हामीलाई पनि चाहियो, खोज्यौ त 10 लाख लिन्छु म, भएको बेला दिउँला म पनि।
त्यसलाई तिमीसँग पैसा देऊ, मैले मागेँ, अझ पैसा सबै सिद्धिहाल्यो। अब सिद्धिएपछि अब त्यति नै कमाउनलाई धेरै समय लाग्छ। अब भएको बेला पहिले शब्दमा कालीबुढीको पैसा तिर्छु भनेर म आउँला, तिरौँला। यहाँ अहिले तिमी यो डन्डी दिएर लम्की डम्की गरेर त्यो पनि भाग लाने होस् गर नि बुढीको।
स्वर्गलोकमा भएर तिर्नुपर्छ, छोरा नातिले भएर तिर्नुपर्छ। किन मान्छेका हात खुट्टा नभएका छोरछोरी जन्मिन्छन्, किन आँखा नभएका जन्मिन्छन् भने त्यही पाप गरे भएर हो।
नगरौ नगर काली आमा।
अर्काको छोराछोरीको के अरे अर्काको बिजोग बनाएपछि आफ्नो पनि दैवले भगवान्मा माथिबाट बिजोग बनाउँछ। त्यति
बनाउँछ बिजोग, नभएको कुरो कहाँबाट निस्किनु र कहाँबाट तिर्नु? भएको बेला तिमीलाई काली आमा, तिमी चुप लागेर बस। अहिले म हिँडेँ,
घरबारी बेचेर भए पनि दिनु पर्यो अर्काको।
जहाँ जहाँ बारीमा तरकारी रोपेको ठाउँमा पानी हाल्न आएँ, त्यहीँ पछि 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 तिमीलाई यहाँ आएको कसले भन्यो?
पछि पछि सबै थाहा हुन्छ मलाई, को मान्छे कहाँ जान्छ, कस्तो काम गर्छ, कता जान्छ, सबै थाहा हुन्छ। त्यही भएर
थाहा हुने भए नि यो यसले पैसा लगाएको छ, तिर्छु भनेको छ, तिर्छ नि बिस्तारै भने तिमी चुप लाग्नु चाहिँ बस्नु सक्दैनौ।
अब बिस्तारै कति 20-22 वर्ष पर्खिसकी, बिस्तारै कति पर्खिनु, पर्खिन पनि भगवान् पनि अहिले त रिसाइसके।
काली मातालाई पनि रिस चढिसक्यो। अब यत्रो यत्रो बिटा अर्काले खाइदिन्छन्, अब 100 कमाउन गाह्रो छ, दिनमा 100 रुपियाँ कमाउन गाह्रो छ, अरूले लाखका बिटा खाइदिन्छन्। मजाले बसी बसिकन खसीको मासु, के अरे पुलाउ भात, अब ए राम्रो राम्रो ठाउँमा जाने, मिठो मिठो खाने, अर्काको सम्पत्तिमा रमाउने।
र काली आमा तिमी चुप लाएर बस्ने भए ठिक छ, मैले भने मान मेरो अन्डरमा बस। यति ठुलो मान्छे भएर लौरो ल्याएर देखाएर पैसा उठाउँछु भनेहरूमा तिम्रो साउ पनि जान्छ, ब्याज पनि जान्छ, तिम्रो पैसा पनि नपाउला। होस् गर।
ल ल खा खा, सात जुनी चला पिर्छ, खा। अहिले खाइ भन्ठाने होला, छोरा नातिले दुःख पाउँछन्, जागिर पाउँदैनन्, नोकरीको पैसा पाउँदैनन्, फेरि पसल राखिस् भने उधारो जान्छ, उधारो खाएकोले तिर्दैनन्, त्यही हो पाप भनेको कुरो। विदेश गएका भए विदेशमा जागिरको, विदेशमा काम गरेको विदेशीले पैसा दिँदैन, त्यही हो। त्यो आँसु लागेको भने त्यही हो। हेरेर आँसु लाग्यो भनेर आँसु देखाउनै पर्ने होइन, तर व्यवहारले देखिन्छ आँसु भने त्यही हो। खेतबारीमा अन्न नफल्ने, खेतबारी सस्तोमा बिक्ने, 5 करोड पर्ने सामान 5 लाखमा मात्रै बिक्ने भने त्यही हो। त्यही हो ऊ आँसु लाग्यो भनेको, अर्काको आँसु लागेको भने त्यही हो। ल ठिक छ, अहिलेलाई मैले सहिदिएको छु, अर्को जुनीमा ल्याउला, स्वर्गलोकमा ल्याउला। अब के गर्नु, खालीले खान्छन्, अब हाम्रो थियो खान्छ, यी नहुनेको के खाएर खानु।
के गर्ने होला हौ, दिक्क परिसकेँ म त। न पसल गरो, पसल गयो, पसल खोलेर राखो व्यापार हुन्छ, यत्तिकै खोलेर बस्नु मात्रै धुलो खान गएको जस्तो हुन्छ। न अरू केही व्यवसाय गरौँ भन्दाखेरि सफल हुन्छ, गर्न लागेको कुरा केही सफल हुँदैन। के गर्ने होला म त, न झुन्डेर मर्ने, न हाम फालेर मर्ने, न बिख खाएर मर्ने भने जस्तो भएको छु। अब आफूले त यो जन्ममा कुनै पाप त गरेको जस्तो लाग्दैन। अब अघिल्लो जन्ममा कुनै केही पाप गरेछु र यस्तो भएको हो कि केही कुराले बाटो नदिएको। अब अचम्म पर्छु म त। जे गर्छु भने नि केही कुराबाट सफल हुँदैन, बाटै खुल्दैन क्या। जे गर्दा पनि बाटो बन्द हुने चाहिँ यो मेरो के दशा लागेको होला क्या मलाई, अचम्मै छ। अब हेराउन जाउँ भने नि के हेराउन जानु, अहिलेको समयमा धामी झाँक्रीको विश्वासै गर्न हुँदैन भन्छन्। अब के गर्ने के नगर्ने, गरह कटाउँदा नि हुँदैन।
ए छोरी तँ त आइस त,
अब नआएर कहाँ जानु त अब, आफ्नो माइती नआएर कहाँ जान्छन् त?
ल बस बस, माइती आउनु त ठिकै छ, मेरो छोरी आए
दुःख तनाव हुँदाखेरि बस्ने आउने नै माइती हो।
हो त नि। तनाव हुँदा दुःख
म त वाक्क दिक्क भएर आएको छु क्या भा। म त यो जिन्दगीमा यो धरती टेक्न पनि मन छैन मलाई त।
फेरि हेर्ने छोरीको ताल आएर दुःख सुखो यता त्यता के कसो गफ छैन, वाक्क दिक्क। के हो वाक्क दिक्क, के भयो?
अब तपाईँलाई भनेर नि लाग्ने केही होइन, तपाईँलाई सुनाएर नि आफ्नै टाउको दुख्ने हो, तपाईँलाई भनेर नि बुझ्नुहुन्न, कति भन्ने।
अनि वाक्क दिक्क लागेको भनेर पनि बुझ्नुहुन्न भनेको कारण के, कहानी के?
अब कारण के हुनु?
मलाई नसुनाइकन त के त, म माइती आएको चेली ठिकै छ, राम्रो छ, बस ल बस। अब सन्चो बिन्चो भएर राम्रोसँग आएको छ भने ठिकै छ, अब वाक्क दिक्क भएर आएको छ भने के विषयमा वाक्क हो, के विषयमा दिक्क हो?
अब जिन्दगीदेखि बोर भएँ क्या, जिन्दगी नै बोर लाग्न लाग्यो मलाई।
थुक्क यो छोरीको बुद्धि, म यो उमेर भइसक्दा त वाक्क दिक्क भएको छैन, त मभन्दा तँ त आधी उमेर कान्छो छ, आधी उमेर कान्छो भएको मान्छे वाक्क दिक्क भयो अरे।
तपाईँलाई पो केही मतलब छैन, खान नपाए पनि मतलब छैन, पैसा नभए मतलब छैन, खल्तीभरि पैसा भयो भने बाँडेर अहिले गएर गाउँभरि बाँडेर सिद्धाउनुहुन्छ। तपाईँ जस्तो मान्छेलाई के मतलब त जेसुकै भए पनि।
के तँ पनि तेरो आमा जस्तै गरी काम रोजिस्?
के काम रोजिस?
तेरो आमा झुन्डेर मऱ्यो कि तँ पनि झुन्डेर मऱ्यो खोइ?
तिमी चाहिँ झुन्डेर मर्न पर्ने हो क्या। कोही बेला त मलाई लाग्छ तिम्रो कारणले गर्दा मैले दुःख पाएको छु कि जस्तो लाग्छ। बाउ बाजेले राम्रो कर्म गर भने छोरा नातिले राम्रो फल पाउँछन् रे भन्थे, तिम्रो गतिलो कर्म नभएर चाहिँ मैले यो फल अगतिलो पाएको हो कि जस्तो लाग्छ मलाई।
ए छोरी, तेरो ज्ञान छैन, बुद्धि छैन, तेरो तरिका नभएपछि तैँले दुःख पाउँछ त स्वाभाविक कुरो हो नि त। अनि मलाई सुनाउनु पर्छ?
के ज्ञान बुद्धि छैन मेरो?
गर्नुपर्ने काम के हो, घरको स्थान के हो, अनि बिहान बेलुकाको खानपानको स्थान के हो, दिउँसोको वस्तु चौपाया गोठको घरको स्थान के हो, त्यो पनि हेर्नुपर्छ त।
तिम्रो कुरा सुनेर त मलाई पागल बनाउन खोज्छ क्या। के गरेको छुइनँ मैले, जे पनि गरेको छु।
त्यो गर्नु जान्नु।
बाख्रा पाले बाख्रा नि हुँदैन, कुखुरा पाले कुखुरा नि हुँदैन, भैँसी पालो ब्याउँदै ब्याउँदैन, अरू सारा दुनियाँको ब्याउँछ।
कुखुरा पाले आरो दिने, बाख्रा पाले घाँस पानी दिने, भैँसी पाले बेला बेलामा चाकर सुसार गर्ने, पानी कतिखेर दिने, घाँस कति दिने, के के आवश्यक हुन्छ त्यो हेर्ने।
तिमीलाई भन्नुभन्दा त बरु त्यो कालो कुकुरलाई भन भने बरु सुन्छ होला, त्यसले बुझ्छ होला।
तँलाई छैन दुःख पाइरे दुःख पाइरे, तेरै बुद्धिको कारण दुःख पाएको त नि।
गरेको त छ त, अब पसल गर, अब पसलमा व्यापारै हुँदैन, उही पसलै खोलेर मात्रै बस्नु छ।
अब गरेर मात्रै हुन्छ।
अब बाख्रा पालो भनेदेखि अब जतिसुकै चराओस्, घाँस हालिदियोस्, त्यो बाख्रा के हुन्छ हुन्छ त्यत्तिकै मरेर जान्छ। भर्खरै आज खोरमा राम्रो सधैँ थियो न, भोलिपल्ट भक्लक्क मरिरहेको हुन्छ।
बाह्र चराउन लैजाला जङ्गलमा न पानी छ न बिहान बेला घाँस हालिदिन्छ, त्यो चराको भरमा होला पानी खानु दिने छैन।
घाँस हालिदिएको छैन नछोड्ने कुरा। ओह, तिम्रो कारणले गर्दा घर पनि बिग्रिन लागिसक्यो, जहिले जहिले झगडा पर्छ। ए बाउको कारणले हो कि जस्तो लाग्छ मलाई त। जहाँ गए पनि मेरो बाटो कहिले खुल्ला हुँदैन, जहिले बन्द, केही कुरामा म सफल हुन सक्दैन।
बाबा नगएर भैँसी पाले घाँस काट्ने होइन, मजासँग अरूसँग गफ गरेर बस्ने होला।
अरूसँग गफ गरेर बस्ने यिनको कुरा सुन्दा नि म त रिस उठ्छ, बाउ भए पनि हानिदिनु जस्तो रिस उठ्छ।
अब पसलमा बस्यो कति हिसाब गर्नुपर्ने, कसले कति लगेको छ, कति दाम भयो, कति लिनु कति दिनु, त्यो तेरो छैन। सम्मै आकाशबाट उम्रे जस्तो, पत्थरबाट उम्रे जस्तो, आकाशमा फले जस्तो गर्छस्।
आकाशबाटै उम्रेको, आकाशबाटै उम्रेको, तिमीले उमारिदिएको।
त्यो दिमाग हुनु पऱ्यो नि, दिमाग यहाँ दिमाग क्या यहाँ दिमाग अलिकति धेरै नभए पनि हेर छोरी, धेरै नभए पनि थोरै दिमाग चलाउनु पर्छ।
जाउ त तिमी गर, दिमाग लाएर गर त,
दिमाग
तिमी दिमाग लाएर जाउ न त त्यो पसलमा झ्याम झ्याम व्यापार गर, भोलि 20,000 पैसा लिएर आऊ त जाउ।
त अलाछिन बसेर पसलमा तह नगरेर सबै टुक्रै छैस्। अब म अहिले यतिखेर त जा बस भने भरमा कहाँबाट हुन्छ? पहिल्यैदेखि हुनुपर्छ, पहिलादेखिको।
पहिलादेखि तिमी बसे भए त झन् जमानामा उखालेर सकिसक्थ्यौ।
ए म बसे भए त हेर छोरी, म त दाम दाम हिसाब, काम काम हिसाब, कति पैसा ल्याएछ कति पैसा लिनु छ, म त फाइलमा हेरेर डैँ डैँ लेखेर प्रमाण पठाउँछु। तैँले जान त्यो गर्न?
ए भगवान, व्यापार भयो त फाइलमा लेख्ने क्या, व्यापारै नभइकन कसरी फाइलमा लेख्ने भनेको दिमाग र बुद्धि त घुच्चुकमा हानेर निकालिदिनु जस्तो रिस उठ्छ दिमाग पनि।
अनि पसलमा बस्छ, गरक आउँछ, गरक आएपछि ए साउनी हजुर यहाँ आउनु न, मलाई सामान चाहियो भनेपछि उहाँ गफ लाउनु होला।
यस्तासँग के कुरा गर्नु, रिस उठ्छ। भात पकाएर मरेको छ कि छैन?
ए 5 मिनट सक्दैन, 3 घन्टा, अनि कसले गर्छ त? पसलमा भए त धैर्य गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, ग्राहकलाई मै बनाउनु पर्यो चट्ट। अब 5 मिनटको कुरालाई 5 घन्टा लगाएर गफ गर्ने। अब पसलमा आउने ग्राहकले यो मात्रै पसल छ र अरू पनि छ भने अन्ठाउँ जान्छ, अरू अन्ठाउँमा कत्रो मयसँग चट्ट पारेर सामानसँग राख्छ, सामानसँग बोल्छ। अहिले बोल्नु पनि जान्दैन, सामानसँग कुरा गर्न जान्दैन। अनि भैँसी पाले भैँसी थाहा अरे, घाँस काट्नु गयो भने घाँस नकाटिकन त्यो डोको लिएर आएर अब त्यो डोको खाँदैन। अब त्यो भैँसी फुकेर जङ्गलमा जाएन, अन्नु पार्ने पिठो दिने होइन, भैँसी पिठो चोटामा छ, भैँसी चोटामा जाएन। बाख्रा चराउनु गयो भने न घाँस न पानी, हर्र लग्यो, न पानी खान पाए, त्यो आन्द्रा सुकेर त्यसरी रोग आउँछ। कुखुरा पाल्यो भने अब औषधि कति लाग्छ, के कति लाग्छ भन्ने अब जानेको छैन। आयो अनि बाउलाई गोर्की, बाउलाई के गोर्क्याउने गर्दै यस्ता कुरा।
छ्या, हावा चलेर यो केही नि फनिन दिन्न, के गर्ने? कसो कसो खै आमाले यसै गर्थे के रे।
सुनिते
लुना फुपू नमस्कार।
नमस्कार नमस्कार।
लु कहाँबाट आउनुभयो फुपू तपाईँ त?
अब के गरौँ, भदैलाई भेटौँ भनेर मन लाग्यो। अब 63 सालमा साउन 26 गते मेरो 2,05,000 रुपियाँ खाइदिएको थियो त्यो माथिको जुठेले।
कसले?
अनि आजसम्म फिर्ता आएको छैन। अब आजसम्म त कसैलाई भनेको थिइनँ। अनि अब दाइ भाउजूलाई नि भनौँ, अनि सुनिता मेरो बहिनीलाई पनि भनौँ भनेर, भदै बहिनीलाई पनि भनौँ भनेर आज यहाँसम्म आएको। आजसम्म फिर्ता आएको छैन।
ए बाली जुठेलाई पैसा दिएको?
यो बालकुमारीको पुलमाथिबाट दिएको।
किन त पुलमाथि गएको पैसा दिन पनि फेरि?
यहाँसम्म आउनु लिएर भने उनीहरूले, अनि होला नि त भनेर गएँ दिएँ। अनि त्यहाँबाट
पुलैमाथि चाहिँ किन गयो त भनेको के?
हामी त यहाँ पुलमाथिबाट दिने भयो नि, अनि होला नि त भन्ने सोझो मान्छे सोझै कुरा।
अनि तपाईँले पो हो त पैसा दिएको कि उसको पैसा लिएको हो र?
उसले अब अर्कोसँग ऋण मागेर ल्याएर दियो भने मैले 2,05,000 रुपियाँ।
अनि तपाईँले दिँदा नि उसले जहाँ बोला त्यही जाने हो त नि, तपाईँले पो बोलाउने हो त। अनि
अब के थाहा त, अब मलाई त अब कहाँ पाउनु प्रमाण?
प्रमाण सर्माण केही होला नि?
प्रमाण भएको भए त गइहाल्थेँ नि केस गर्नलाई। प्रमाण केही नभएर त यहाँ अलमलिएर मनको पिर, मनको घाउ, अब मनको व्यथा अरू अन्त कतै नकह जस्तो व्यथा अन्त नकह भएछ मलाई।
ए अनि ऊ प्रमाण चाहिँ केही पनि छैन।
त्यही प्रमाण नभएर त यहाँ के गरौँ र कसो गरौँ भएर छटपटिएर हिँडिरहेको छु अहिलेसम्म।
ए बाबा आमा त विदेश जानुभयो, भाउजू सुत्केरी भएर तेल भिसामा है बोलाएर भदै स्याहार्न, म मात्रै छु यहाँ त।
के ए अब के गर्नु अब खै अब
अनि ऋण माग्न आउँदा नि के को धपक्क सुन लगाएको त नि, यतै लुटलाट पार्देलान्।
यो सुन होइन नि, सुनभन्दा कम छैन, हराएमा डर छैन जस्तो, नक्कली हो नक्कली कहाँ पाउँछ के अब यो 2000को त हो नि त्यो केही।
ए लुटलाट पारे नि डर भइन। फेरि अब देख्दाखेरि झट्ट सुनै जस्तो लाग्छ, फेरि चोरेर मार्लान् र चोर्लान्, लास्टमा लाँदा नक्कली ज्यान नि गयो।
सुनभन्दा कम छैन, हराएमा डर छैन भनेर लाएर हिँड्ने। अब के गर्नु, काली आमाले अब पहिलादेखिकै अलिअलि पैसा सैसा सम्पत्ति खेलाएकै मान्छे हो, फेरि दुःख पाइछे भन्लान् भनेर अब जोत्रो भएर हिँड्दाखेरि दुःख पाइछे।
त्यो जुठेकी छोरीलाई नि मैले पसल गर्नलाई 1 लाख रुपियाँ ऋण हालिदिएको हो के रे। आउनु घर जाम चिया खान।
ल
दिन्छ कि दिन्ने भाइ, तपाईँकै पैसा रहेछ तिर्न जुठेले।
अब मेरो त 2,05,000 63 साल साउन 26 गते लय हो।
त्यो पसल गर्नलाई उता बुढोसँग झगडा पर्यो, के पर्यो, राम्रो भएन, के गरी खाने होला, गरी खाने बाटै भन भनेर अनेक कुरा गरे। अनि 1 लाख रुपियाँ मैले ऋण दिएछु, अब त फिर्ता गर्ने हो कि होइन? यहाँ प्याजको ब्याड छ कि टेक्नु होला, अलि यताबाट आउनु।
ल ल हस् हस्, म हेर्छु नि, यति त देख्छु अहिलेसम्म, अलिअलि आँखा देख्दैछु खै अब।
कसले खिच्दैछ है?
ए
ल यताबाट आउनु, यताबाट।
ल ल
अब के गर्न पर्यो त, हामीले गएर मागिदिए हुन्थ्यो भन्ने सोच्या जुठेसँग
मागिदिएर उठाइदिएदेखि हुन्थ्यो। अब म त साह्रै दुखी छु,
उठाइदिएर नि कहाँ दिन्छ होला र जुठेले फेरि कम्ताको छैन।
अब खै उठाइदिएदेखि हुन्थ्यो। अब दुःखले कमाएको धन हो
होइन त्यत्रो ऋण चाहिँ के गर्न ल्याएर रहेछ त नि जुठेले फेरि?
खै, अब दुःखले कमाएको धन 10 पल्ट गन जस्तो भइरहेको छ मलाई त।
के तपाईँले नि अर्कैको ठगेर दिएको हो? सत्ताको धन त फिर्तै आउनु पर्ने त, असत्ताको धन पो फिर्ता नआउने हो।
के ठग्नु नि मैले त, अरूसँग ऋण मागेर लिएर आएको नि, ऋण पत्यो त यो भोलि बिच आफ्नो, अनि मान्छेले खत्रेकै पारेर ठगेर ल्याएको रहेछ।
अनि उता तिरिसक्नुभयो त ऋण कि तिर्नु भएको छैन?
एक एक रुपियाँ गरेर खाइ नखाइ गरेर तिरेँ नि, त्यसलाई अर्को जुनीमा ल्याउँला भनेर मैले चाहिँ तिर्नुपर्ने चाहिँ तिरेँ। महिनामा 5,000 4,000 2,000 गरेर सबै 2,05,000 तिरेँ।
ए निर्ब्याजै पैसा दिएका हुन्।
निर्ब्याजी त मैले तिर्न सकिनँ भने त्यो चाहिँ अब तिर्न सकिनँ ब्याज।
ल ल भोलि जाम्ला जुठेसँग कुरा गर्न आउनु।
ल अब के गर्नु,
दिन्छ कि दिन्न, मैले जुठेकी छोरीलाई 1 लाख पो दिएछु, टेन्सनै भयो मलाई पनि फेरि तपाईँको कुरा सुनेर।
अब के गर्नु खै, म निरानीका के भने जस्तो हुँदो रहेछ है यो व्यवहार गर्न पनि। अब नपाउने जेल ब्याजै तिरौँला साउै तिरौँला भन्छन्, पाइसकेपछि साउ पनि छैन ब्याज पनि छैन, के गर्नु अब।
त्यो त त्यही हो।
साह्रै दुःख पाएँ भनौँ भने अब चामलै मारेर त खाएको छैन खै। अब म त खै भगवान् पनि यहाँ रहेछन् रहन त, नमस्कार भगवान्, खै भगवान् पनि ढोगौँ कि नढोगौँ भए त भगवान्ले सुन्दैनन् खै, घन्टी बजाए सुन्थ्यो कि।
ल मेरो फुपूको कुरा सुनेर ऋण फिर्ता गरिदिए होइन?
ल त्यो सबै मेरो लगेको जति एक एक गरेर फिर्ता ल्याऊ है, न त छोरा नातिलाई 7 पुस्तासम्म तिमीहरूलाई पिर्ला, 7 पुस्ता पिराउँछ भनेको छु है।
ल ल ल।
भगवान्सँग वरदान मागेको छु, हे भगवान्। ए अब त दिक्क भएँ नानी, तिमीलाई पनि नभनौँ कि जस्तो लागेको थियो। अब हाम्रो फुपू हामीलाई पो दिन्न, अरूलाई चाहिँ दिँदिनँ थियो भन्छु भन्ने, अनि फेरि यो पैसाको कारोबार धेरै गाह्रो रहेछ कि।
छोरीलाई भात पका भन्दाखेरि ए बा म टमाटर लिन जान्छु भनेर निस्केको थिएँ, न उतै टन्न खाएर आउने हो, यसको नि निको ताल छैन। त्यसै हो त ज्वाइँले छोडेको, एउटा कहानी नभई, एउटा व्यवहार नभई, एउटा कारण नभई त छोड्नु सक्दै सक्दैन नि।
ए ससुर बा, के गन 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 गरिराख्नु बसेको त?
अँ बाबु ल बस्नुहोस् है, बस्नुहोस्। के गन गन गर्नु नि बाबु, अब छोरीलाई भात पका भनेर भनेको, ए बा अब म टमाटर किन्नु जान्छु, टमाटर सिद्धेछ भनेर गएको थियो। अब न उतै टन्न खाएर बसी न के गरी, त्यही भएर छोरी आएन भनेर गुनगुनेर बस्यो बाबु।
ए अब के गर्नु अब? तपाईँको छोरी र मेरो सम्बन्ध राम्रो भएको छैन, त्यही मेरो 3 लाख रुपियाँ पैसा चलन भएको थियो, बा दिनुहुन्छ कि भनेर ए माग्न आएको म।
अब मेरो छोरीसँग त तपाईँको राम्रो सम्बन्धी छैन, अनि मसँग पैसा मागेर के को पैसा पाउनु?
मेरो होस् कि नहोस् तपाईँ टाउको दुखेको छैन ससुरा बा।
मेरो पैसा चाहिँ मलाई जसरी पनि चाहिन्छ, 3 लाख रुपियाँ हो। गाई बेची बेची दिएको पैसा त्यो।
चाहे गाई बेचोस् चाहे भैँसी बेचोस्, मलाई त्यो सरकारको कुरा होइन ज्वाइँ साहब। तपाईँको पैसा भएको बेला तिरौँला। त्यही पनि पहिला वर्षमा मेरो छोरी बिहे गरेर कति वर्ष भयो? 4-4 वर्ष भएर काम लगाउने, मरिमरि काम लगाएर हत्तु बनाएर छोड्ने। अहिले मेरो छोरीसँग राम्रो राम्रो सम्बन्धी पनि तोड्ने, अनि तोडिसकेपछि अनि ससुरासँग पैसा माग्न आउने, मसँग के को पैसा छैन।
त्यो तपाईँसँग त ऋण मागेको होइन त, मेरो पैसा चाहिँ ऋण चलाउनु भएको त्यही पैसा चाहिँ माग्नु आएको त। तपाईँको छोरी के कामै गर्नु नहुने, त कपडा धुने नहुने, खेतबारी गर्नु नहुने, खेती किसान गर्नु नहुने, के अनि धुप बाल्दै राख्ने तपाईँको छोरीलाई?
त्यतिखेर राम्रो थियो ज्वाइँ, मैले पैसा लिएँ भने दिनुभयो, लिएँ। अब पैसा नि मागिसक्यो, सिद्धियो। अब अहिले मसँग कहाँबाट पैसा ल्याउनु र पैसा ले ले भन्नु छैन पैसा अहिले त।
छैन भन्नु पाउँदैन। कहिले दिनुहुन्छ भाका राख्नु होला, अनि मेरो घरमा बुझाउन आउनु होला। म अब बारम्बार तपाईँ घर आउँदिनँ म।
नभएको बेलाको पैसा ले भनेर कहाँबाट निस्क्नु? लागेन कहाँ, सुकेन बिस्क्यो, नभएको पैसा कहाँ निस्क्नु? छैन पैसा, पैसा छैन। अब
ए छैन भनेर पचाउनु चाहिँ पाउँदैन। ससुरा बाबु जसरी पनि तिर्नै पर्छ।
तिर्दिनँ, के गर्छ ल,
ए अहिले आएर छाती फुलाएर तिर्दिनँ भन्नु पाइन्छ?
तिर्दिनँ।
नियम कानुनले दिँदैन।
नेमा जानुहोस् कानुनमा जानुहोस्, के को प्रमाण छ? लिखित छैन, मौखिक हो। मौखिकमा राम्रो हुन्छ भने बिस्तारै सकेमा तिर्ला। तपाईँ यस्तै गरेर पैसा लिए मलाई चाहिन्छ भन्दा पनि खाइयो मजासँग, ए छाती फुलाएर हक्क गरी बस्यो, खाइयो।
उतिखेर चाहिँ एउटा प्रमाण बनाऊँ ससुराबा, बिना प्रमाण पैसामा दिन्न अब भन्दाखेरि ए ज्वाइँ तपाईँले हानिन्छ हो नि, अरू मान्छे भए पो प्रमाण यसो कागज लेख्नु लिखित गर्नु अब भनेर तपाईँले मुखै भनेको बनाउनु पर्दैन, म फिर्ता दिइहाल्छु के महिना पछि भनेर भने यत्रो महिना भइसक्यो, खोइ फिर्ता पनि छैन कि न तपाईँ आउँछ न पैसा आउँछ।
ए त्यतिखेर त अब राम्रो थियो, तपाईँ पनि अलिक चलाक हुनु पऱ्यो नि, बाटो हुनु पऱ्यो नि। 3-3 लाख पैसा माग्यो ससुराले, के गर्नु पैसा माग्यो यत्रो पैसा भनेर अलिकति तमासु कागज लेखेर राखेको भए हुन्थ्यो, राखेन। अब र नराखेपछि अब मौखिक भरमा अब कति कति थाहा छैन, तिर्दिनँ।
उसो भए पैसा तिर्दैन भने गोठामा गएर दुईवटा लैन गाई म डराएर लान्छु, म मेरो घरमा म गएँ। तपाईँ जस्तो के कुरा गर्नु, तपाईँको गाई म जसरी लान्छु लान्छु, अलिक खेर राख्नु होला।
ए तपाईँभन्दा त म धेरै बाटो। ए ज्वाइँ साहब गाई फुङ्छु भनेर लम्केर गएँ, अब त्यो रित्तो कोठी हेर त भने ज्वाइँ तपाईँभन्दा म धेरै बाटो। अब मैले गाई उहिले बेचेर पैसा ड्याङ लिइसकेँ, ए के को चाहिँ गाई फुङ्छु भनेर गएको। जानु जानुहोस्, त्यो रित्तो कोठी हेर्नुहोस्, फर्केर आउनुहोस्, फर्केर जानुहोस् आफ्नै घरमा। पैसा लिएर पैसा लिएर के को पैसा? तेरो छोरी ज्वाइँ राम्रो थियो, ससुरा ज्वाइँ पनि राम्रो थिएन पो, मन मिल्यो, पैसा थियो। अहिले छोरीको पनि मन फुटा, ज्वाइँको पनि मन फुटा, ससुराको पनि मन फुटा। अब मन फुटा भएपछि के को पैसा? छोरी त छोडिसक्यो। अनि अहिले ज्वाइँ अब पैसा लिए भनेर अलिकति नाक पनि छैन है यहाँ पैसा माग्नलाई, दियो खाइदिएपछि दियो। अब
ऊ बेला दाइ भाउजूलाई दिइनँ, ऋण पनि दिइनँ। अब दाइ भाउजूले ऋण माग्दाखेरि भने कहाँ पाएर मैले दिनु, मसँग के छ र दिनु भनेर भने। अनि एउटा त्यो पान्ने भन्नेले मेरो यो 63 साल साउन 26 गते शुक्रबारको दिन थियो, अनि बिहान 10 बजे ब्याङ्कबाट निकालेको पैसा हो त्यो, कृषि विकास लगनखेलबाट निकालेको थिएँ। अनि त्यहाँबाट त्यहाँ ल्याएर फेरि अर्काको पैसा, त्यो पनि अर्काको नामको पैसा निकालेर दिएँ 2,05,000 रुपियाँ। त्यो खाएको खाइ गऱ्यो, अहिलेसम्म त्यो पैसा फिर्ता आएको छैन। त्यसलाई 7 पुस्ता पिरोस्, त्यसको छोरा नातिले जागिर पनि नपाउन्, गरेको काममा पनि त्यसको बिग्रेर जाओस्, तलब नआओस्, काम वर्षभरि।
के हो आमा एक्लै फतफताएर बस्नु भएको को हो र तपाईँ?
अब म यहाँ सुनिता छोरीकोमा हो, सुनिता बहिनीकोमा आएको।
सुनिता, ए सुनिता, सुनिता कहाँ गइन् र?
सुनिता मेरो भदै हो। खै कहाँ गइन्, बाहिर गइन् कि अरे, तरकारी लिन गएकी हुन् कि कहाँ गएकी हुन्, मेरो भदै।
ए सुनिताको फुपू हजुर, नमस्कार फुपू।
अँ फुपू नमस्कार नमस्कार।
हजुरलाई त अनि अहिलेसम्म यो गाउँमा देखेको थिएन त,
अब कहाँ कहाँ के के देखिन्छ बिस्तारै बिस्तारै, नमरी बाँचेसम्म त के के देखिन्छ, के के हुन्छ। 63 सालमा खाएको, म त हिजै खाएको जस्तो लाग्छ, आफ्नो दुःख गरी
के खाएको?
एक करोड मात्रै फतफताउनुहुन्छ त नि तपाईँ त फेरि।
63 साल साउन 26 गते मेरो 2,05,000 रुपियाँ खाएको। त्यसको साहा सन्तानलाई पिरो, 7 पुस्ता पिरोस् भनेर सरापेर बसेँ म।
कसले खायो त तपाईँ जस्तो यस्तो राम्री मान्छेको पनि फेरि पैसा चाहिँ?
राम्राको त खाने हो नि, यसले कमाएको रहेछ। म यो लुगा सुकीले लाएर हिँड्ने जहिले पनि योसँग पैसा रहेछ क्यारे भनेर पछि लाग्छन् मान्छे। अनि त्यहाँबाट सर्लक्कै खाइदियो। त्यसलाई 7 पुस्तालाई पिरोस्, त्यसका छोरा नातिहरूले 2,05,000
कति खाइदियो नि? आमामामा, त्यत्रो 2,05,000 खायो है।
खायो। मैले एक 100
कुन चाहिँ अलक्षिणे रहेछ त नि त्यत्रो पैसा खाने? त्यस्तो अर्काको पैसा खानेलाई त आमा कहिले भलो हुँदैन। अब आमा नि के भन्नु, अब साथीको फुपू फुपू नै भन्न पर्यो नि।
फुपू भन न, फुपू भन।
त्यस्तो त्यो अर्काको पैसा खानेलाई त भोलि पर्सि अर्को जुनीमा पनि जसरी पनि तिर्नै पर्छ अरे क्या, न चित्त नदुखाउनु फुपू।
हो, छोरा नातिको पाला त्यसको चाहिँ मैले भनेको छु, त्यसका छोरा नाति विदेश गए पनि विदेशमा गरे कामको पनि 25 वर्षको काम नआओस्, कामको पैसा नआओस् भनेको छु मैले।
त्यस्तो त अब त्यो पाप गरे पापै हुन्छ, धर्म गरे धर्मै हुन्छ। अहिलेको समयमा मान्छेहरूले भन्छन् धर्म पाप गरेदेखि धर्म हुन्छ, फलिफाप हुन्छ भन्छन्। फुपू त्यस्तो कहिले पनि हुँदैन। भगवान् अहिलेसम्म पनि छन् क्या, भगवान् हराएका छैनन्।
भगवान्ले त देखाएको छ नि, कसले खायो भनेर देखाएको छ नि, कसले फसाएर लग्यो कसले खायो भनेर।
देखेका छन्।
हामीले पो ल देखाएको छैन, चिनेको छैन कसले खायो भनेर भगवान्ले देखिरहेको छ। त्यसलाई 7 पुस्ता पिरोस् कि खुरुक्क मेरो पैसा साउ ब्याज तिर्न आओस् होइन, ल मैले यति गल्ती गरेको छु, ल भएको पैसा
कसले खाएको नि? यही गाउँको मान्छेले खाएको?
अब यो गाउँको कि त्यो गाउँको अब फसायो नि, अब 2,05,000 रुपियाँ अरूसँग सापट्टि मारेर ल्याएर दिएँ। अनि
ए तपाईँ फेरि त्यत्रो धेरै धेरै पैसा अनि कस्तो विश्वास गरेर दिनुभएको त नि?
चिनजानकै मान्छे थियो, अब देला नि त फिर्ता भनेर दिइहालेँ। हातबाट फुत्केपछि कप्लकै खाएर भाग्दो रहेछ मान्छे।
त्यही हो फुपू, त्यही हो, हातले दियो खुट्टालाई दुःख भन्छन्। त्यही भएर यो समयमा आफ्नो होस् या अरूको फाल्टो मान्छे होस्, विश्वास गरेर कोहीलाई पैसा दिन हुँदैन। हेर्नु, पैसा दिएपछि त दियो कि सक्यो, त्यो पैसा फिर्ता आउँछ भनेर नसम्झे पनि हुन्छ।
अब अहिले त भए पो दिनु नि, अहिले त आफ्नो घर एक बोरा चामल त कसरी किन्नु जस्तो भएछ काली बुढीलाई।
ए त्यस्तो गरेर अब
कता आइ के बिना?
तिमीलाई नै भेट्न आएको म, तिमी कहाँ गएर आएको यति बेलासम्म?
म त्यहाँ मासु ल्याउनु पर्यो, फुपू आएको भनेर गएको, मासु पसलै बन्द रहेछ। तिमीसँग त
ए
ए
आजभोलि त देख्न भेट्न बोल्न नि म त डर लाग्नु लाग्यो है, मेरो पैसा कहिले फिर्ता दिने हौ?
किन हो,
त्यत्रो एक एक लाख ऋण हाल्दैछु, खै तिर्छौ कि तिर्दैनौ?
ए ल ल
हिजो भइगयो।
के भन्छन् फेरि?
तिमीहरूको त खानदानै खुनै अगतिलोको खुन रहेछ,
कस्तो खुने अगतिलो फेरि एक्कासी तिमी के भन्छौ क्या आएर?
खाइ माराको खुन रहेछ। अब के गर्ने म त?
चाहिँदो नचाहिँदो कुरा नबोला है। कस्तो खाइ
मेरो फुपूको पैसा तिम्रो बाउले त्यत्रो, यसैको बाउ हो क्या फुपू? त्यो जुठेकी छोरी हो यो।
हो हो र के थाहा त मलाई त।
अनि
छोरा छोरी तिर्नुपर्छ बाबामाले खाएको ऋण तिर। त्यसो भए
मेरो फुपूको 2,05,000 तिम्रो बाउले खाएर उहाँ तिर्दै नतिरेर
मेरो बाउले कसले पो खाएको भन्दै हुनुहुन्छ त फुपू त नचाहिने कुरा नगर है, मलाई भिराउन नखोज।
के को त्यही जुठे पाण्डे, तिम्रै बाउ जुठे पाण्डे को हो र अरू?
पाण्डेले लट्टीपट्टि पारेर सबै खाइदियो मेरो 2,05,000 63।
मेरो बाउले
फोटो देखाउ न, फोटो यहाँ फोटो देखाउ।
खोइ तिम्रो बाउ हो कि अर्काको बाउ हो अब के थाहा।
कहिले खानु भयो त अनि त्यत्रो 2 लाख पाँच
तिमी छोरी भन्ने चिनेको भए त अहिले नै भनिसक्नुहुन्छ त, फोटो देखाउ न तिम्रो बाउको, अनि हो कि होइन वार्की पार हुन्छ।
63 सालमा कप्लके खाइदियो, त्यसलाई 7 जन्म पिरोस् भनेर भनेको छु।
63 सालमा? अनि 63 सालमा त 20 वर्ष हुन लागिसक्यो त नि, म सानै हुँदाको कुरा अनि के गर्न लिएका थिए त नि मेरो बाउले त्यत्रो पैसा चाहिँ?
के को सानै, तिमी 30 वर्ष भइसक्यौ, तिमी 10-12 वर्ष हुँदा खाएको रहेछ।
अब
त्यही त नि, के 10-12 वर्षको त ठुलो हुन्छ त यिनको कुरा सुनेर पनि। सानै थिइनँ त नि 10-12 वर्षको, के तिमी जत्रै हुन्थे?
खाइदियो खाइदियो
फोटो देखाउ क्या वार्की पार गर।
खाइदियो खाइदियो, 7 जन्म पिरोस् भनेर मैले सरापिरहेको छु म पनि।
7 जन्म होइन, यी छोरीलाई एकै जन्ममा छोरीलाई त पिरेखा है, घरबारी बिग्रेखा, ऋण लथालिङ्ग छ यसको पनि। मैले 1 लाख हाल्दैछु फुपू, हाम्रो त हामी त धेरै धर्मात्मी मान्छे रहेछौँ क्या, यसका खाललाई त पैसै दिएर सिद्धिने रहेछौँ हामी त।
हो
ए
बा फेरि अहिलेसम्म मलाई भनेका थिएनन् त, म गएर बालाई सोध्छु।
धर्म गर्दै हिँडेर
यहाँ यसलाई छोपेर माग, फोटो देखाएपछि वार्की पार हुन्छ। फोटो देखाउ न पहिला तिम्रो बाउको। यहाँ तिम्रो बाले त चोरले म चोर भन्छ।
तैँसँग नि छ क्यारे त फेरि
मोबाइलले छैन मसँग, भित्र देखा फोटो, कुनै फोटो देखा,
त्यो चोरकै छोरी हो भने त यसलाई पनि पिट्न पर्ने, खै हो कि होइन?
मलाई चाहिँ किन पिट्ने त? म अब बच्चै हुँदाखेरि म मैले
फोटो देखाउ न पहिला तिम्रो बाउको हो कि होइन। फुपूले वार्की पार गर्छन्।
यही हो मेरो बाउ, यही हो।
खै हो जस्तै छ यस्तै थियो, खै को
यो जुठे क्या, यो कस्तो हो जस्तो भन्छ हौ फुपू, अहिले भेटेर आएको भन्छौ त फेरि। अनि
ए यसैले हो यसैले हो खाइदियो मेरो 2,05,000 रुपियाँ।
यिनीहरूको कुरा के हो, अर्थ न वर्थको, यता न उताको।
यहीले हो।
63 साल साउन 26 गतेको दिनमा थियो। अनि मैले
मलाई चाहिँ के थाहा त है, यत्रो बच्चा केटाकेटी बेलामा लिएका रहेछन् त, मलाई चाहिँ थाहा छैन, मलाई अहिलेसम्म भनेका थिएनन् त। अनि मलाई पो आँखा तर्छिन्, मलाई खाम्ला जस्तो गर्छिन्।
हामीलाई त थाहा हुन्छ 10 वर्षबाटै केले के गरौँ, कति ल्या मेरो बाउले ऋण, कसको ऋण खाहा भनेर।
अब भन्न पर्यो नि त थाहा हुनलाई त, भन्न परेन, नभनिकन यत्तिकै थाहा पाउँथ्यौ।
ल खुरुक्क अब 3,05,000 दिने हामीलाई, ब्याज स्याज बरु परेन, फुपूको 2,05,000 मेरो 1 लाख।
अनि
गएर सोध्ने तिम्रो बाउसँग जाऊ।
बाउले खाएको ऋण चाहिँ तिर्दैन मैले त, बाउसँगै माग्ने हो।
ए अनि बाउको सम्पत्ति भए त खम खम खान्थ्यो होला नि, जग्गा जमिन ब्याङ्कमा पैसा भए त खोज्थ्यो होला होइन, ऋण भए चाहिँ नतिर्ने।
भुतालेर के यो फुपू फेरि आँदो न काँदोको छिन्, बिहान लुसलास पारेर लियो भने त मोबाइल भनी खोज्न पर्थेन।
बाउ अब के गरौँ खोज्नु, एउटा जब मोबाइल खोजेर आफ्नो 3 लाख 2,05,000 उठ्ने होइन।
फोन खोसेर नउठे नि फोनभित्रका तिनीहरूका के के सामग्री, नम्बर, दुनियाँ, म्यासेज स्यासेज दुनियाँ के के हुन्छ, त्यसको डरले नि दिन्छन् के।
अब बाउको सम्पत्ति भइदिए भए खम खम खाने रहेछन्, कति छ र के छ खोजेर। बाउको ऋण भए चाहिँ ततिर भन्ने रहेछन्, सम्पत्ति पाए चाहिँ म खान्छु भन्ने, ऋण भए चाहिँ ततिर भन्ने, त्यस्तो रहेछ। खाउन् यो जुनीमा भन्न भने अर्को जुनीमा ल्याउला भनेर हिँडेको छु म त, के गर्नु,
खुरुको भोलि गएर मागे,
जोगी नै बनायो मलाई त।
भोलि बिहान तिमी र म जाम्ला त जुठेसँग माग्न।
जाउँ जाउँ त जाउँ, तिमी र म जाउँ।
तिमी फेरि फोटो हेरेर नि कस्तो छौ के फुपू, म त रिस उठेर पिटम झैँ हुन्छ फुपू न सुपू, यही हो कि जस्तो लाग्छ भन्छौ फेरि। अहिले भर्खरै भेटेर आएको मान्छेलाई चिन्दैनौ र फुस्को क्या दिमाग आदि।
ए पैसा पनि खाइदियो, साह्रै खुस्किया जस्तै भइरहेको छ दिमाग पनि, दिमागले पनि काम नगर्ने भइसक्यो। डाका चोर त्यस्ता भन्दा मान्छे छैन हेर्नु, अरूलाई फसाउने अरूलाई यो गर्ने।
अनि फोटो देखाउँदा त यही हो भन्दा ग्यारेन्टी त हुन पर्यो नि त। भोलि जुठेका घर लिएर गइसकेपछि नि यही हो कि 63 सालको कुरा हो, त्यत्रो वर्ष 20-30 वर्ष अगाडिको कुरा, अब मैले त खोइ अलि मान्छे चिनिनँ भन्यो भने त दिएको त्यही हो पैसा त। म त रिस पो उठ्छ फुपू न सुपू।
तिमीले सक्छौ भने मेरो त्यो 2,05,000 रुपियाँ पैसा उठाइदेऊ भदै। अब म त हेरौँ, म पीडित मान्छेको त्यो
पीडित नि पीडित त पीडित, कस्तो खाले पीडित हो पीडित हो क्या, आफूले आफ्नो पैसा दिएको मान्छे नि ठाउँमा नचिन्ने, अब केही नचिन्ने हो कि भन्ने। अहिले त बिनाको अगाडि ग्यारेन्टी गर यही हो यहीले ठगेको भने भए त उसले आफ्नो बाउलाई तिर्न लाउँथ्यो होला नि त।
बिनालाई यही हो भन्न भएन, उसको बाउले लगेको कुरा अब उसलाई के भन्नु।
ल आउनु, अब मासु पसल बन्द रहेछ, गुन्द्रुकको झोल र भात खाने आउनु रुच्छ कि रुच्दैन?
ए गुन्द्रुक अब भदैका मिठो खाना पाइएला भनेर आएको, त्यो त अब गुन्द्रुकको झोलसँग त म त खान्न है।
अब पैसा हुँदाभरि गाउँलेलाई लर दिने, खाना मिठो भदैनीको खरा खोज्न आएर कहाँ पाइन्छ र, पैसा हुँदा पनि ल्याएर भदैनीलाई दिनुपर्छ अनि बल्ल मिठो खाना पाइन्छ।
ए खालि पैसातिर आँखा लाउँदो रहेछ भदैका पहिले त्यही पैसा के गर्ने खाउँ भने पनि।
अनि गाउँलेलाई बरु पत्ताउने, आफ्नो भदैनीलाई नपत्ताउने। भदैनी हिजो मेरो बाबाआमालाई कति दुःख पऱ्यो त, दाइ विदेश जाने बेलामा अलिअलि ऋण हालिदेऊ बहिनी भनेर मेरो बाले भन्दा हालिदिनु भएको थियो।
ए अच्छा
तपाईँ नि एक नम्बरको कप्टी हो क्या, यस्ताको धन त त्यस्तैले खान्छन् फेरि।
ल हेर त्यो आफ्नो आफ्नै मान्छे हुँदा त शत्रुता लगाएर त्यस्तैले खान्छन् भनेर झन् ठिक्क परे जस्तो पो कुरा गर्छन्। यो आफ्नो को अर्काको अहिलेसम्म चिन्न सकेको छैन मैले त, खै के गर्नु।
आउने कि नआउने खान?
म त गुन्द्रुक भात त खान्न है।
म त रिस पो उठ्छ
अब ल हेर ल अब मिठो यसो खाना पाइएला भनेर भदैका पनि गएको, यसो पैसाको कुरा नि गरौँ उठाइदिन्छन् कि भनेर गएको, पावर छ कि भनेर त अहिले त
झन् त्यसको। ल अब मिठो खानु त्यसो भए जसलाई धन दियो त्यसैकोमा जाने, म त्यहाँ तोरी झार्दा झार्दै छोडेर पो आएको हो।
ए
झन् म गएँ त्यसो भए म तोरी झारेर उ गरेर बेलुका फेर आउँछु।
ए
ल मासु भात खाएर टन्न परेर आएँ है फुपू।
भदै भदै कोही पनि आफ्ना हुँदो रहेछ, छन् आफ्ना सबै कुरा, पैसा हुँदा अरूलाई देऊ भनेर ऊ त्यसो कुरा गर्नु।
अनि दिएकै त हो त, पैसा अरूलाई दिएको होइन। भोलि बिहान माग्न जाम्ला इच्छा लाग्छ बस, अब इच्छा लाग्दैन खाए खाओस् भन्ने लाग्छ भने त अब मेरो बाबाआमाले खा भए पो पानी मुनि गयो भने छोड्थिनौ त, गाउँलेले खाएको पैसा तिमीलाई त खुसी नै लाग्छ होला नि होइन? मेरो बाबुआमाले तिमीलाई ऋण हालिदिने हैसियत गराएन। अब हिजो मेरो बाबुआमालाई 5000ले नपत्ता, तिमीले चाहिँ हो फुपू जति राम्रो गर्यो।
ल हेर ल हेर, ऊ भदै पनि त्यही हो, भदा पनि त्यही हो। आफूसँग भए सबै छन्, आफूसँग छैन भने श्रीमान पनि हुँदैनन्, भदै पनि हुँदैनन्, भदा पनि हुँदैनन्। आफूसँग छन् छन् छन्जेल हुने हुन्, अरूलाई लर देऊ भनेर खुसी हुन्छन्। अब के गर्नु, अलिकति ब्याजको लोभ लाग्ने, अलिकति होला कि भनेर दिएँ। अब अहिले हेर, अब कर्लप्पै खाइदियो गयो मान्छे, खाएपछि सबै खुसी हुने। आफन्त मान्छे हामीलाई दिँदैन थिए, ठिकै भयो त्यसको भन्छन्। अब के गर्नु, अब अर्काको बिग्रे त किन खुसी हुने होला है हाम्रो समाज। अरूको बिग्रिया देखेपछि खुसी हुन्छन्, तेरो खाइदिए ठिकै भयो भन्छन्। मैले एक एक सय रुपियाँ 1000 रुपियाँ बनाएर 20,000 पुऱ्याएँ, 20,000 30,000 पुऱ्याएँ, 30,000 पुऱ्याएर 2,05,000 पुऱ्याएको थिएँ। बल्ल बल्ल 20 वर्षमा पुऱ्याएको थिएँ। त्यही पनि कप्लक्कै खाइदिएर मरो। त्यसलाई 7 जन्म पिरोस् त्यो पैसाले, रातभरि निन्द्रा नलास् भनेर सराप गरेको छु। 63 साल साउन 26 गते खाएको हो।
मैले अरूसँग यो मुख बिक्नु पनि केही रहन्छ कि? अब आफू गएर बोलेपछि यो 2 लाख रुपियाँमा म 10 वर्ष उमेरदेखि सबैले पत्याउने, लौ न मलाई यो दुःख पर दिनु भनेपछि ऋण पनि दिने, अब सामान पाए सामान बेच्ने सामान पनि दिन्छन्। अब मान्छेले पत्याउनु पनि साह्रै गाह्रो रहेछ।
यो छोरी नि कहाँ गएको हो, आउँदैन। ज्वाइँ भन्ने केटो ज्वाइँ भन्ने थर्काएर गए गाली गरेर। कोही को माग्न आउँछ, कोही को माग्न आउँछ पैसा। के बुढेसालाई मैले कहाँबाट कमाएर ल्याउनु र मैले तिर्नु, दिएको र खाइदिएँ अब डन्डा लाएर।
ए बा, तपाईँको ताल के हो?
हजुर मेरो त अलिक
जसको पनि पैसा ल्याउने खाने, जसको पनि पैसा ल्याउने खाने हुँदा हुँदा त्यो सुनितेको फुपूको सम्म पैसा तपाईँले 2,05,000 ल्याउनु भएको रहेछ त 63 सालमा।
होइन, त्यो चण्डाले नै आएर भनी
भन्दिन त, अर्काको पैसा खाएपछि तिर्न पर्दैन। सारा दुनियाँको पैसा खाएको छ, सारा दुनियाँको पैसा खाएको छ। त्यत्रो 2-2 लाख पैसा चाहिँ ऊ बेलाको जमानामा के गर्न लिएको हो तपाईँले?
कब चुप लाग नगर मलाई। त्यतिखेरमा खासाङ खुसुङ गरेर मैले मन मिलेर पैसा दिनुमा पुल मुनि दिँदा थाहा पाउँछ अरे भनेर उहाँ के अरे पुल मुनि गएर दिँदाखेरि चाहिँ थाहा पाउँछ अरे भनेर उहाँ पुलमाथि गएर दिएको छ। भयो चुप लाग नगर, खालि खायो भनेर खायो भने के हो?
अर्काको पैसा ए चाहे पुल मुनि गएर दिउन्, चाहे पुल माथि गएर जाउँ दिउन्, जहाँ गएर दिए पनि त खाएपछि तिर्न पर्दैन। त्यत्रो 1,000 2,000 पैसा पनि होइन, 2,05,000 पैसा अर्काको खाएपछि तिर्न पर्दैन। तपाईँले एकजनाको मात्रै पैसा खानु भएको, ज्वाइँको ज्वाइँको पैसा खाएर त्यस्तै गरेर घरबारै बिग्रियो, त्यही पैसाको निम्ति झगडा पर्यो। आमाको आमाको मावलीको पैसा त्यस्तै गरेर खाएर आमाले न मावलीसँग के भन्नु न बुढोसँग हार्नु भएर चाहिँ केही सिप नलागेर लास्टमा बाध्य भएर झुन्डेर मर्नु भयो। अहिले मलाई त्यस्तै झुन्डेर मर्ने जस्तो स्थिति बनाउनु भएको, उता ज्वाइँले त्यस्तै गरेर त्यही पैसाको न्युमा सधैँ सधैँ झगडा परेर अहिले यहाँ आएर माइती बस्न परेको छ। खुरुक्क त्यहाँ तपाईँले छाला काटेर हुन्छ कि के गरेर हुन्छ त्यो मान्छेलाई पैसा तिर्नु, कि कसैलाई आँखा दिनु, कोहीलाई किडनी दिनु, कोहीलाई के के काम लाग्छ सबै दिनु।
बाबा धेरै जान्ने तै सिपालु भएर आउँदो रहेछ है, चाहिँदैन जा बोल्न।
सिपालु नभएर के गर्ने त तिम्रो बेहोरा त्यस्तै भएपछि।
तँलाई त्यो ऋण त्यसै ल्याएको मैले, तँलाई पाल्नु, हुर्काउनु, बढाउनु, लाउन दिनु, खाना दिनुलाई ल्याएको ऋण। अहिले आएर मलाई ऋण तिर्छस् भने हेर्छु नि, तैँले पनि तिर, तेरै आँखा बेच, तेरै किडनी बेच, तेरै रगत बेच, तेरै हड्डी बेच, तिर्छस् भने तिर, होइन भने मलाई यहाँ आएर कचकच नगर, मलाई दियो लि खाइदिएँ मैले।
ए ए दियोली खाइदे, मलाई लाउन खान दिएर चाहिँ त्यत्रो पैसा सकियो। मलाई के लाउन दिनुभएको थियो, के खान दिनुभएको थियो? न राम्रो शिक्षा दिएको, न राम्रो खानपिन गरेको, जहिले यही बारीमा फलेको कोदोको ढिँडो र मकैको च्याख्लादेखि तपाईँले खुवाउनुहुन्थ्यो कहिले? त्यत्रो 2-2 लाख पैसा ऊ बेला म 10 वर्षको हुँदाखेरि लिएर चाहिँ के गर्नुभयो? अहिले ज्वाइँको पैसा ल्याएर के गर्नुभयो?
तँलाई कपडा हाल्ने,
म नजन्मिँदै ल्याएर ससुरालीबाट के गर्नुभयो?
चुप लाग नगर, तँलाई कपडा हाल्ने, जुत्ता मोजा हाल्ने, नानी गहनामा हाल्ने, तँलाई पाल्ने, हुर्काई बढाई, अहिले मलाई कराउने
ए जुत्ता मजा, यस्तो जुत्ता मजा लगाएको छु मैले। उठाउने रहेछ।
छैन मसँग, नकर।
मेरो किडनी बेचेर मेरो आँखा बेचेर पैसा तिर्ने।
तँ धेरै जान्ने भएर यहाँ कुट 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 गराउन आइज है धेरै।
ए कुकुरको जति बुद्धि पनि छैन क्या बा तिम्रो त, म त रिस उठ्छ देखेर पनि।
तँलाई तिर्नै मन लाग्छ, बाउको ऋण तिर्ने छ, खाएको छ भने तँ एकजना भन, तँ तिर
म चाहिँ कसरी तिर्ने कि तिमीले लिएको पैसा? तिमीले के गर्न लिथ्यौ? खुर्का तिमी नै तिर, तिम्रै हड्डी बेचेर रगत बेचेर तिर।
ले खाइ होइन। दिनेले पुलमुनि दिँदाखेरि अरूले लुकेर दिन्छ थाहा पाउँछ भनेर उसले पुलमाथि गएर दियो, मैले हात हालेँ, गोजीमा हालेँ, हिँडेँ, खाएँ, खाइदिएँ मैले, खाइदिएँ फेरि जम्मै खाइदिएँ।
ए बुद्धि त के गर्नु र के भनेर सम्झाउने, म त सक्दैन।
अब मैले भएकै दिनु
भोलि मर्दाखेरि पनि त्यो अर्काको ऋण खाएपछि त मर्दाखेरि पनि सास गएर पनि ऊ यमराजले नि फेरि फिर्ता पठाइन्छ अरे, अनि के गरेर तिर्ने हो तिर।
यो जुनीमा अब तिर्ने त्यतिको, अब पछिल्लो जुनीमा अर्को जुगमा जे हुन्छ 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 सिधै।
अब नि, अब मेरो कुरा सुन, तिमीले त्यहाँ पैसा कसको खाएको छौ? ऊ जमानामा जुगमा खाएको पैसा मलाई अहिलेसम्म तिमीले भनेको थिएनौ भनेपछि तिमीले अझै पनि कति मान्छेको पैसा खाएका छौ मलाई भनेको छैनौ। त्यो मावलीको नि बिचरा मेरो मम्मीलाई मार्ने बनायौ तिमीले, झुन्डेर मर्न बाध्य बनायौ मावलीको पैसा खाएर। अब यो जग्गा जमिन सब बेचेर चाहिँ मैले सबको ऋण तिर्छु, हेरौला। अब खाएपछि तिर्न पर्छ भन्ने कुरो थाहा थियो कि थिएन?
ए छोरी,
के गर्न चाहिँ त्यत्रो पैसा ल्याऊ?
तेरो नाममा भयो तेरो हक लाग्छ, अधिकार लाग्छ र त्यो बेच्नु सक्छ भने प्रमाण अगाडि बेरेर हिँड्छस्। तेरो नाममा के पनि छैन भने तेरो शरीरको साथ त छैन।
त्यहाँ खुरुक्क त्यहाँ ल्याप चेला होइन भने फेरि तिम्रो मुन्टो भात दिन्छु मैले।
लाग्यो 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 ल्याप्ची। तँलाई त्यसो तिर्नै मन छ भने कोङमा तिर, म चाहिँ यहाँ कुचो गर्न आइज।
त्यत्रो 10 लाख 20 लाख तिमी ऋण गर्ने, मैले कसरी कमाएर तिर्ने? कमाएर तिर्नलाई त राम्रो शिक्षा दिन पर्थ्यो, राम्रोसँग पढाउन पर्थ्यो, अनि कमाएर तिर्थे। पढाउने बेलामा 5 क्लासभन्दा पढाएनौ, पैसा भरि सबै खोइ के गरेर मोडेर खाएको हो त्यत्रो ऋण पनि, घर पनि यस्तो छ, खाना नि कहिले गतिलो घिचेको थिएन, त्यही चार घिचेर सकेको होला, के को मेरो कारणले सक्नु त त्यत्रो त्यत्रो पैसा।
ए छोरी, तँलाई तेरै कारणले अहिले ऋण नगर यहाँ।
तिमीले भट्टी जाँदै दिनदिनै भट्टीमा गएर सकाएको हौ त्यो पैसा।
त्यो लि हात थापी अब जे गर्ने गरेँ नि मैले। यसलाई त के गर्छ, खस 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 लाग्यो नि, यस्तै खस लाग्ने खुरुक्क तिर्नु पनि खस गर्नु, के गरेर तिर्नुपर्छ, कसरी तिर्नुपर्छ। फेरि सबैजना यसैलाई भन्न थियो, कहीँ नभए चण्डाली भएर आएको तातो नछारो। बाउको स्थिति के छ, बाउको व्यवहार के छ, बाउले के गरेछ भने त बाउलाई ऋण खान थाहा छैन, सम्मै छ। भदौमा आँखा फुटेको गोरु चैतमा पनि हरे भने जस्तो चैतमा पनि हरे देखेर बसेको छ बाउ चाहिँ। यो चाहिँ चलाख भएर बाउको ऋण तिर्छ, तिर्छ भने तेरो आँखा भेद, तेरो हड्डी भेद, तेरो रगत भेद, तिर्ने मन छ भने तै कमा तैँले तिर, होइन यो मसँग के चिज गर्न नआइज, आउनुपर्ने आवश्यक पनि छैन। तातो नछारो, के चिज गरेछ के चिज गरेछ।
तिम्रो ससुराले मेरो 2,05,000 पैसा खाएका छन्। 63 साल साउन 26 गतेको दिनमा हो। मैले पनि अरूसँग सापटी मारेर लिएर आएको पैसा। यो मुख बिक्छ, यो काली आमाको मुख बिकेर नि साह्रै दुःख पाएको छु।
ए तपाईँको पनि खाइदिएको छ पैसा?
खाइदियो नि 2,05,000।
ए मेरो झन् 3 लाख छ, 3 लाख।
3 लाख बाँकी छ। ल तिमी र म जाउँ त्यहाँ उठाउनलाई। अलिक बहुमत भयो भने उसलाई पनि दिन पनि डर लाग्छ होला, ओहो मैले अर्काको खानु हुँदैन भन्ने हुन्छ कि। अब बहुमत भएन भने त खै अब खाइदियो मेरो त 63 साल।
मैले के भन्दाखेरिमा अब पैसा आउन आयो ससुराबाले, जैलो आवश्यक पर्यो मलाई, आखिरी पर्यो लु मेरो समस्या टारिदिनु भन भने पैसा त थिएन। त्यही दुनो गाई थियो, दुईवटा गाई बेचेर 3 लाख रुपियाँ ससुरा हातमा दिएँ, बुझाएँ। अब माग्नु जाँदाखेरिमा ए तपाईँको पैसा खाएँ भ्याएँ, म अब सके तिरौँला नसके तिर्दिनँ भन्नु थाल्यो। त्यही भएर ससुरासँग झगडा परेर म घरमा आएँ। घरमा आएर अनि ए बसिराखेको, के गर्नु र, उठाउनु सकेन।
अब मेरो त त्यस्तो पनि होइन, मलाई धेरै बनाइदिन्छु रे, ब्याज दिन्छु रे भनेर अब त्यो डबल बनाइदिन्छु भनौँ होइन, अनि होला नि त भनेर 3-4 जना मिलेर खर्लप्प खाइदियो मेरो पैसा होइन। म जब म गरिबको जब 1-2 रुपियाँ कमाएर खाने मान्छेको होइन, न मलाई कसैले 1000 रुपियाँ दिएको हुनु, न कसैले श्रीमानको कमाइ खाएको हुनु, न के हुनु, त्यो भलो चाहिँ हुँदैन त्यो पैसा खाने मान्छेलाई।
त्यो भलो भलो हुन्न आमा, यो पैसा खाने आमा भलो कहिले पनि हुँदैन।
के त अब
मैले चाहिँ ब्याज चाहिँ पर्दैन, मलाई ब्याज दिनु पर्दैन, सँगको सँग मात्रै दिनु ससुरा बा भनेर दिएको हो क्या अरे। अहिले आएर त्यस्तो पो कुरा गर्छ।
के भन्नु। अनि अब खायो भाग्यो, कसलाई समाउनु, सिङ समाउनु पुछार समाउनु भयो मलाई त होइन। नचिन्नु नजान्नु जस्तो भयो। अब झटक्क एकपल्ट देखाए मान्छेको विश्वास गर्नु पनि ठुलो गल्ती, आफ्नै गल्ती हो। अनि मैले रिपोर्ट पनि गरेको, त्यो जाउला हेलमा गएर रिपोर्ट पनि दिएको, दिँदा लागेन लागेन, पुलिसहरू पनि लडी लडी यसो यसो भनेर ल्याएको होइन पैसा भनेर हाँस्छन् भने अब के भन्नु।
रिपोर्ट के काममा लागेन।
अब लोभमा फस्नुपर्छ, तपाईँ पनि लोभमा फस्नुपर्छ। लोभ नलाग्ने कसलाई होला, हामी बाँचुन्जेलभरि लोभ लाग्छ हामीलाई, लाग्छ कि लाग्दैन भन्नु त?
लाग्छ नि, हामी बाँचुन्जेलसम्म लोभ लाग्छ। किनकि भन्दाखेरिमा राजालाई भनौँ न एउटा कुरो, राजालाई चाहिँ पैसा पुग्दैन, अनि सरकारलाई चाहिँ पैसा पुग्दैन, गृहमन्त्रीहरू चाहिँ अब ठुल्ठुलो नेताहरू चाहिँ पैसा पुगेन भने अनि हामी गरिब मान्छेलाई पैसा पुग्छ त?
पुया छैन। अब ठुल्ठुला नेतालाई त पुया छैन, हाम्रो के छ र? पुग्छ त?
कहिले पुग्दैन गरिब मान्छेलाई त।
बिहान कमाउने बेलुका खाने हामी, अनि कसरी पुग्छ?
अनि पुग्दै पुग्दैन।
अनि कस्तो अचम्म हेर त, कप्लक्कै खाइदियो। अनि म त साह्रै पीडामा परेर होइन, त्यो बेला चाहिँ दिमाग काम नगरे भनौँ भने अलिअलि त गर्दैछ काम चाहिँ होइन। अब आफूले जम्मा मैले चाहिँ यसो अब घरमा केही सामान नजोडिकन त्यो जम्मा गरेको थिएँ कि केही गरौँला, अब यसो घर घडेरी केही गरौँला, बसोबास पहिला गरौँला, अनि मात्रै बसोबास शत्रुको अगाडि एउटा बास बस्ने ठाउँ बनाउँला भन्ने विचार गरेको थिएँ। न गाँस न बाँसको भएछ अहिले।
उसो भए आमा लैजाम, तपाईँको पैसा तपाईँले आफैले माग्नु, मेरो पैसा म आफै माग्छु। दुईजना गइसकेपछि त त्यो बुढालाई त के न के त पैसा त दिनै पर्छ, त्यो उसले खाएको पैसा त दिनु परेन नि।
खोइ दिन्छ होला कि? जाउँ त, जाउँ, हिँड जाउँ, ल जाउँ, ल हिँड, तिम्रो मत भएर जाउँ है, कि धन कि धर्म होइन बाबु?
ल ल ल पहिला त्यही त म ढोका लाएर आउँछु।
ल ल ल ल ढोका लाऊ, कि धन कि धर्म।
ल
त्यो अर्काको खाएपछि त छेर्नै पर्छ कि, जसरी पनि छेर्नै पर्छ। दुःखले कमाएको धन हो, दुःखले कमाएको धन दुईपल्ट गन 10पल्ट गन भनेर भन्थ्यो कि पहिला पहिलाको मान्छे। के भने होला भने जस्तो लाग्थ्यो। मैले एक जोर लुगा पनि राम्रो लाउँदैन थिएँ, एक जोर सुन गहना पनि लगाएको थिइनँ त्यतिखेरसम्म। रिस उठेर अहिले त यसै नभएको उसै नभएको, अब जसरी घर बास।
ल ल ल जाम आमा, यो गुन्द्री पनि यहीँ छोड्छु, भरे भेटेर लान्छु।
ल ल ल ल जाउँ जाउँ, भरे ती भित्र लगाइजाऊ, नभए त्यहीँ राख्थ्यौँ ल, अब सुतौँला त्यहीँ।
के हो मेरो फुपूको पैसा दिन पर्दैन के? मेरो फुपूलाई चाहिँ बुढी मान्छे एक्ली मान्छे भनेर हेपेको तपाईँले?
होइन
फुपू र हाम्रो सम्बन्ध चाहे जस्तो सुकै होस्, तर हामी त मेरो फुपूको धन तपाईँले ल्याएर यसरी खाएको चाहिँ लुटपाती गरेको चाहिँ राम्रो लाग्दैन। कहिले रिटर्न गर्ने? ग्रुपमा यहाँ समय मिति सबै भन्नु होइन भने तपाईँको घर ताला लगाइदिन्छु म फेरि।
होइन के फुपूले उचाल्न पठाइदिएको?
उचाल्छन् नि, उनले कति दुःखले कमाएको, तपाईँ छोरा मान्छे भएर यस्तो नामर्द दुनियाँलाई ठगेर लुटेर खाने एक नम्बरको जोगी व्यवहार भएको, उनी त एउटी आइमै मान्छे भएर पनि दिन रात दुःख गरेर एक दिन एकछिन नबसेर कसरी लाज शर्म घिन केही नमानेर भारी बोकेर कमाएको पैसा हो, बुझ्यौ नि? तिमीहरू जस्ता ठग बाहिर हेर्दाखेरि चिरिचिट्ट पर्ने, भित्रभित्रै खोक्रो हुने बुवासोले त्यसरी खान शर्म लाग्दैन?
नगर नगर ठुलो नगर नगर मैले तातो अनुसार त्यो खाइदिएँ
किन नगराउने? त्यो खाइदियो, ऋण तिर्छु भनेर मागेको हो रे त,
मैले लुटे होइन, चोरे होइन, खोजे होइन, त्यो कुरा खाइदिएँ। नगर तिमी तिमीलाई
अनि तिमीले त तिर्छु भनेको हो रे त।
ल हाम्रो चाहियो 63 सालमा लगेको 2,05,000 रुपियाँको साउ ब्याज चाहियो।
ल
तपाईँ यहाँ बस्नुहोस्।
यहाँ बस्नु फुपू।
तपाईँको पैसा तपाईँ माग्नु, मेरो पैसा म आफै माग्छु। ल आमा बस्नु, ल बस्नु।
होइन ऊ त बिनाको पोइ होइन भनेको,
अनि हो
जसको पैसा भए पनि त पैसा उठाउन आएको। मेरो
ज्वाइँको पैसा नि खाइसकेको।
दुईटा दुईटा लैन गाई बेचेर 3 लाख रुपियाँ दिएको। ल जय म त आपत्ति परेँ, मेरो ऊ समस्या हेरिदिनु भनेर दिएको।
है आज त के हो, बहुमत पुरेर आएको क्या, बहुमत पुरेर आएको।
अब के गर्नु, अब एक्लैले त हेप्दैन रहेछ मान्छेले।
कोही कसैको बाँकी नराख्ने के भयो भने तपाईँले यस्तै पाप कर्म गरेको भएर तपाईँको स्वास्नीले हेर्नु बेलैमा मरेर गयो यिनको। मान्छेलाई के भन्ने हो भने दुःख पर्दा कुल्की भन्छन्, तर आफ्नो कर्म र आफ्नो पापले हो के मान्छेलाई बाटो मिल्ने।
हो
छोरीको ऊ घरबार बिग्रियो, छोरी कहीँ गएर केही काम गर्दा नि सफल हुने, बुझ्नुभयो नि? दुनियाँको सराप लागेको तपाईँलाई त आँसु लागेको दुनियाँको, बुझ्नुभयो नि?
अरू भन्नु जान्दैन, सराप लाए आँसु लाए मात्रै भन्नु जान है।
सरापै लागेको हो, तिर्ने कि नतिर्ने?
त्यो खाइदिएँ मैले के
ल ससुर अब के गर्नुहुन्छ?
ए
आमाको पैसा पनि दिनु पर्यो, मेरो पैसा पनि दिनु पर्यो।
मेरो त 63 साल साउन 26 गतेको कुरा हो, 2,05,000 रुपियाँ मैले अरूसँग सापटी मारेर लिएर आएको। यो मुख बिग्तो, अब लौ बाबु पैसा दिनु पर्यो मलाई भनेको दिने नदिने।
हेर त बिचरा त हाम्रो बाबा आफ्नो दाइ भाइलाई ऋण नदिएर तपाईँलाई ऋण दिएको उहाँले कतिसम्म गरे हो त?
अनि
हुन त यो हाम्रो फुपू नि त्यस्तै हो क्या, म त एक मनले त नदेऊ ठिकै गर्यो भन्न नि मन लाग्छ घरिघरि त।
आफ्नो
हो त हो,
आफ्नो माइतीलाई नदिएर ल्याएर छिमेकीलाई दिने, तिम्रो बुद्धि कस्तो ढेवा जस्तो बुद्धि हो तिम्रो?
अब माइती पनि खोइ माइती र साइती किन आइती भने जस्तो लाग्यो नि आफूलाई।
तिम्रो मनले त के के सोच्छ के के सोच्छ नि, अब छिमेकीले आइज आइज भन्दा खानिदिएर फलिफाप भयो होला नि।
अब यसो ब्याज आउँछ जस्तो लाग्यो, उता भएदेखि अलिक बढ्ने जस्तो लाग्यो, बढ्नेतिरै लाग्ने हो त्यो पनि।
त्यही त जताबिति अब बडो, अब करोडपति भयो अब।
के
पैसा देऊ आमा, अब लिइहालेँ, अहिले पैसा पनि छैन, त्यसो भोक लागेर आयो होला, चिया पकायो होला। ए छोरी चिया पकाएर ल्याउ ल्याउ, चिया खानु पऱ्यो।
हामीलाई चिया खानु परेन ससुरा बा।
हामीलाई चिया खानु पर्दैन, बरु धाराको पानी खान्छौँ। अर्काको त्यत्रो यत्रो लाखको बिटोहरू, 63 सालको लाखको बिटो। मेरो एउटा टुटुके मोबाइल पनि थिएन त्यतिखेरसम्म,
अनि बिनाले के भन्छन् त तँ ऋण चाहिँ फेरि?
टुटुके मोबाइल पनि थिएन मसँग।
के भन्नु कि
अहिले त बरु यसो दुःख सुख गरेर जोडी
मेरो फुपू त यसै बौलाए जस्तो सुर्तो फुस्केर निन्द्रा बानी बर्बर आउने हो, पाण्डे त पाण्डे त मोर्लास भन्ने सराप दिँदैछिन्। बिउजिँदा नि सराप्ने, उनको त सुर्तै छैन, जसरी भए नि पैसा चाहियो।
त्यही पाखली पाण्डे भन्नेले फालाङ फुलो पारेर धेरै बनाइदिन्छु भनेर के त अनि।
त्यहाँको त्यही पाण्डे भन्छौ, यही पाण्डे भन न।
ए
उहाँको छोरी भने त घरमा 2 दिन बस्यो भने अरू हप्ता दिन माइतीमा बस्छ।
के को हल्ला हो फेरि?
पैसा उठाउन आएको हामी त बिना तिम्रो छोरीलाई पसल
पैसा उठाउन आयो अरे, भोक लागेर आयो,
पुग्न आउनु भएको हो?
गर्दाखेरि चिया चाहिन्न हामीलाई।
चिया पकाइदियो, चिया पकाइदियो।
हामी चिया के
चिया खान आएको अरे, कसैको चिया चाहिँदैन हामीलाई।
ए यो बासँग त म हिजै डिस्कस गरेको हो क्या।
खानाको दुःख छैन, बरु धाराको पानी खाएर हिँड्ने हामी त लु।
अब काली आमा, काली आमा, बाबु अहिले त मसँग पैसा छैन, भएको बेला दिउँ होला।
सुन्नु बा, तपाईँले आमाको पैसा लिएको हो कि होइन?
होइन
भएको बेलामा होइन क्या, कहिले हुन्छ? यत्रो 20 वर्ष भइसकेछ त बा।
अनि
20 वर्षसम्म चाहिँ के गर्नुभयो? अब बुढेसकालमा चाहिँ के गर्ने?
जग्गा जमिन बेचेर पनि दिनुपर्छ अर्काको पैसा भनेको।
20 वर्षमा चाहिँ अब के गरेर चाहिँ तपाईँले तिर्नुहुन्छ क्या?
छोराछोरी हुर्काई, छोराछोरीलाई पढाइ।
तिमीलाई कहीँ बाटो खुल्दैन, मलाई राम्रो हुन्न भन्छौ नि।
भनेर हुन्छ?
तिम्रो बाले सारा संसारको खारैछन्, दुनियाँले सरापेको सरापै गर्छन्, अनि कहाँबाट तिमीलाई राम्रो हुन्छ त?
त्यही त, मैले त कुनैसँग ठगेर नि खाएको छुइनँ, मैले यो जन्ममा त कुनै पाप गरेको छुइनँ, अघिल्लो जन्ममा पो पाप गरेछु कि भन्ने सोच्थेँ क्या मैले त।
ए चुप लाग्छ छोरी, चुप लाग, त चुप लाग,
यिनैले सारा दुनियाँ चाहिँ धुतेर खाने, यता ठगेर अनि
हेर्दाखेरि ढाका टोपी लगाएको, सुट प्यान्ट लगाएको, अर्काको लुटेर खाने, लुटेर हेर।
बाउसँग यसो सबर गरेर कुरो मिल्नु पर्ने म।
हेर त 20 वर्ष अगाडिको ऋण अहिले नतिर्ने।
त्यही त। मलाई त फुपू हेर्नु नरिसाउनु, अब साथीको फुपू भने मेरै फुपू जस्तो हो, हिजो रिसाएको झोकमा जे जे भने भने। अब आज चाहिँ म के भन्छु भने मलाई थाहा पनि थिएन अहिलेसम्म, मेरो बाले भनेका नि थिएनन्, खाएका छन् भन्ने नि थाहा थिएन। अब जे गरी हुन्छ जसरी हुन्छ, ऊ मेरै लोग्नेको ऋण खाइदिएर यहाँ आफ्नो घरमा कुटेको छ। अब जसरी भए पनि तपाईँहरू कसको खाएको छ, अब तपाईँको त 20 वर्ष अगाडिदेखि खाएको रहेछ भनेको छैनन्, कतिजनाको खाएको छ।
यिनको त यो ज्याकेट, त्यो औँठी, त्यो टोपी, यो ज्याकेट, यो चप्पल सबै लगाऊ, घरमा नि ताला लगाइदेऊ, यसलाई नाङ्गे झार गराएर आफ्नो घर लगेर गोठालो राख फुपू। अब
ल फुपू, अब तपाईँको पनि दुःख गरेर कमाएको पैसा हो, अब मेरो बाले गु खाए पनि म गु खान्न, म नि मर्न पर्छ भोलि।
अब खै
अब तपाईँलाई रुवाएर मैले पाउनु केही छैन। अब ल ठिक छ, अब यो जग्गा जमिन बेचेर भए नि तपाईँको पैसा म तिर्दिन्छु, ढुक्क हुनु।
त्यो त तिमीले भनेर भएन त, तिम्रो बाले भन्न पर्यो नि त।
तिर्ने होइन बोल्नु, जग्गा बेचेर भए नि अब तिर्नु पर्यो त, अर्काको ऋण खाएपछि त
यो बुढो त यसै बोल्दैन क्या यो बुढो त, यसलाई त यो कुचै कुचाले हान्नु त ज्वाइँ स्वाइँ केही हुन्न, हान्नु लाउनु के त नगर्ने नि।
नगर के छोड्नु, तिर्नुहुन्छ के मेरो बाले?
ल ल ल भन्नु ल
यत्रो 20 वर्षसम्म नतिरेको कहिले तिर्छन्, कहिले तिर्छन् यिनले, कहिले तिर्छन्, ल कहिले तिर्छन्?
ल ल बाबा बाबा मैले बोल्नु पाउँदिनँ।
बोल्नलाई यत्रो 20 वर्षसम्म यो थुतुनोमा के थियो?
त्यो कहाँ 20 वर्षको कुरा गर्छौ? मेरो उहाँ मावलीमा त झन् मेरो मम्मीलाई ऋण ले म तिर्छु भनेर लिएर रे, अनि पैसा नतिरेर त्यही कारणले चाहिँ उता अब माइतीलाई के भन्नु, यता लोग्नेलाई के भन्नु भएर चाहिँ मेरो आमा चाहिँ घरमा घाटको भएर झुन्डेर मरेको हो रे क्या।
ल
सुन त,
ल ल
उस्तै
सबै ठाउँले ऋणै
ल चुप
आयो भए त म त उहिले
ऋण रहेछ।
लाग काली आमा, अब चुप लागेर बस्नु।
मरिसक्ने हो, तर म त मलाई
त्यत्रो आमा गुमाइसकेपछि नि तपाईँलाई पुगेन, अब म पनि गुम्न पर्ने हो कि क्या हो?
म अब छोरी पनि डिप्रेसनमा पुगेर उहाँ अब आमाको रोल खेल्नु लागेको छ, छोरी पनि बचाउनु पऱ्यो।
अब बाउले यस्तो व्यवहार गरेपछि त आमाकै रोल त खेल्न पर्यो
अब तपाईँहरूको ऋण
त्यही
नि।
पनि अब अहिले आज बहुमत पुरा आउनु भएको छ, अब म जग्गा बेचेर पनि तिर्छु नि त।
त अनि
कहिले तिर्नुहुन्छ,
तिर्नै पर्छ, अर्काको खाएपछि त ढिलो चाँडो तिर्नै पर्छ।
कहिले तिर्नुहुन्छ?
मैले कहिले तिर्ने
अरू कसको खानु भएको छ भन्नु त? यहाँ आमाको र मावलीको उहाँको मात्रै हो कि अरूको पनि खानु भएको छ तपाईँले?
ए तिम्रो बाले त भन्दा गाह्रो मानौला, माथि त मरेर गयो नि टुम्बुर बोटे काका, तिनको त 5.5 लाख खाखान् रे।
अनि
त्यत्रो 5.5 लाख चाहिँ किन घिचेको हो क्या? के गर्न चाहिँ ल्याएको हो?
के भयो चुप लाग, म तिर्छु भनेर सहमतिमा आइसकेपछि चुप लाग्नु पर्ने।
उनको छोराहरूले माग्दाखेरि त तैँले दिएकोस्, दिने मान्छे मरेर गयो तँलाई के मतलब भन्छन् रे। उनको कमाइ त उनको छोरछोरीले खाने हो, यो अपराधीले खाने हो।
बा हेर्नु, पाप काम नगर्नु, भोलि तपाईँ पनि मर्न पर्छ, म पनि मर्न पर्छ। म अझै आधी उमेर भएको छैन, अझै कति जिउन बाँकी छ। म जिउँदो भएर नि मरे तुल्य भएर बाँच्न पर्छ। हेर्नु बा, यो धन सम्पत्ति जग्गा जमिन भनेको बरु यस्तै हो। हेर्नु कसको ऋण खाएको छ तपाईँले भन्नु, म यो जग्गा बेचेर भए पनि बरु तिर्दिन्छु, आनन्द हुन्छ। यस्तो पाप काम चाहिँ नगर्नु त बा।
ल छोरी, ल छोरी तैँले भनिस्
कुन कुन ऋणदारीको फोन आयो?
उस्तै आइमाई भएर आत्महत्या गर्ने अवस्था मेरो पनि आउँथ्यो, तर म चाहिँ मलाई चाहिँ मान्छेले विश्वास गरेर 2-4 हजारको सामान उधारो पठाउँथेर बेचेर खाएर बाँचेको छु आज।
होइन, तैँले भनिस् म मान्छु। हेलो, ए कसको फोन आयो? ऋणको तनाव।
कसको हो खै ल्याउनु, म बोल्छु बरु भन्दा।
ए
ऋणै माग्न फोन गरे होला नि कुन चाहिँले।
ऋण माग्ने सावा आएर यहाँ।
हेर्नु अब धेरै समय तपाईँलाई दिन सक्दैन होइन फुपू, एक हप्ताभित्र दिनु, एक हप्तासम्म फुपू मेरै घर बस्नुहुन्छ। यदि एक हप्तामा तपाईँले मेरो फुपूको 2,05,000 र तपाईँको छोरा पसल गर्दा हालिदिएको 1 लाख गरेर 2 लाख 3,05,000 हामीलाई रिटर्न दिनु भएन भने हामी फेरि तपाईँको घरभित्र आएर यहीँ बस्ने, भित्रभित्रै कोदालीले खन्दै बस्ने हामी त।
हो
हुन्छ त नि फुपू, अब बाले जे जस्तो गरे पनि अब मैले त्यस्तो गर्न सक्दैन।
ल ल
म बरु बालाई सम्झाएर चाहिँ जग्गा बेचेर खेतहरू बेचेर भए पनि तपाईँको
त्यो बिचरा तिम्रो बुढो त ल अलि धनी नै भएर धेरै नै कमाउने भएदेखि त ल ससुरालीमा हेर्ने एउटा कुरा हो। अब बिचरा गाई पालेर गोबर सोहोर दुध दुहेर कमाउने मान्छे, त्यत्रो गाई लैनो गाई बेचेको, दुईटा गाई बेचेको 3 लाख रुपियाँ सर्लपै रे। अनि
त्यो 3 लाख रुपियाँ
त्यही पनि
ल ल ल
चाहिँ अब चाँडै दिनुपर्छ।
म
बा सुन्नु त बा, तपाईँले त्यत्रो पैसा सारा संसार ऋण लिएर चाहिँ गर्नु चाहिँ भयो के क्या?
भन
मलाई अचम्म लागेको कुरा चाहिँ त्यो छ। ऋण त म जसरी भए पनि तिराउला।
अब त्यो त तिमीहरूको घरको कुरा हो, हामी जाम फुपू।
ल जाउँ है, ल अब
ल, जे भयो भयो छोरी, तैँले पनि
एक हप्ताको समय है, एक हप्ताको समय।
ए काली आमा,
हजुर
हुन्छ हुन्छ,
अब जे भयो भयो, छोरी पनि जे भयो चुप लाएर बस। अब म सबै ऋण जग्गा बेचेर भने एक एक रुपियाँ तिर्छु ल।
अब यिनी बुढाको कारण तिमीहरू दुईजनाले सम्बन्ध चाहिँ नबिगार। एउटा यिनी त मर्छन् जान्छन् डाँडा माथिका घाम हुन्। अब तिम्रो 3 लाख नतिरे नि यिनी मरेर गएपछि अंश खाने तिमीले त हो होइन र?
हो अनि हो आफ्नो जिन्दगी चाहिँ नबिहार है,
जाम बुढी आफ्नो घरतिर आऊ,
आफ्नो सकेसम्म पहिले एक छोडी दुई, दुई छोडी तिन, तिन पछि त लाज न घिन भन्छ।
घर घर बिहार हुन्छ सकेसम्म चाहिँ।
जाम हामी आफ्नो घर जाम।
ल क्या ल बालाई एकचोटि सम्झाउन त पर्यो त बुढा।
पर्छ।
सुन्नुभयो बा?
ल भन् छोरी।
तपाईँले मैले भनेको राम्रोसँग सुन्नु मान्नु हेर्नु बा। अब यो घर भनेको बेचेर अब तपाईँ कहाँ गएर बस्नुहुन्छ, घरमा घाटको हामी नि बनाउन चाहन्नौँ।
अँ
त्यो तपाईँको खेत चाहिँ सर्लक्क बेचिदिउँ, अनि खेत चाहिँ बेचेर चाहिँ कसरी हुन्छ तपाईँको त्यो ऋणभरि चाहिँ कसको छ तपाईँले नठाटी आत्मा साँची राखेर भोलि म मर्न पर्छ भनेर भन्नु, कसको लिनु भएको थियो भन्नु, त्यो पैसाभरि कसको छ म सर्लक्क बेचिदिन्छु, भोलि मरेर गएपछि छोरा छैनन् खाने मैले नै हो।
ल ल ल
अब मेरो बाको बुद्धि यस्तै भयो भन्छु, म जग्गा बेचेर म सर्लक्क ऋण तिर्दिन्छु है बा।
ल ल छोरी ल, छोरीले भने नि मान्छु, छोरी अढी आयो, गर्दिनँ गर्दिनँ।
अबबाट घमण्ड गर्ने होइन, भोलि म आमा मरेको जसरी म यहाँ तुरुङ्ग झुन्डेर फेरि मर्न नपरोस् हेर्नु, म त्यो मर्ने अवस्थामा पुगिसकेको छु, मलाई गुमाउन चाहनुहुन्छ कि त्यो भएको जग्गा बेचेर चाहिँ ऋण तिर्नुहुन्छ तपाईँ भन्नु।
ल ल म ऋण तिर्छु ऋण। अब आमा पनि अब यही ऋणको कारणले झुन्डेर मरे, छोरी पनि अब फेरि भोलि अब यो सन्तानमा एउटा छोरी छ,
अनि सर्लक्क त्यो मावलीको पैसा नि तिर्दिहालौँ। आमा मरे पनि आमाको मन शान्ति नि भएको छैन होला, आमा तर्नु भएको नि छैन होला हेर्नु, त्यो तपाईँको घिरघिरोले गर्दाखेरि सर्लक्क पैसा तिर्न पर्छ। म अब गएँ घर बिगारेर भएन हेर्नु, हामी जान्छौँ र मिल्छौँ। तपाईँको पैसा नि सुन्नुभयो नि, अब बाले बाको जग्गा तिरेन हुन त अब हाम्रो पैसा भनेको त अब भोलि बा मरेपछि हामीले नै खाने हो, तर पनि बाले यो पैसा चाहिँ सारा संसार ऋण लिएर के गर्नुभयो भन्ने कुरा चाहिँ मलाई एउटा अचम्म लागेको हो क्या।
सुने सुने मैले हो यति मात्रै कुरा त्यो घुम्यो क्या, त्यो त्यत्रो पैसा कहाँ लानु भयो कि बाले?
पैसाको चिज त्यही त हो नि अब।
अबबाट पैसाको चिज भनेर जहिले जहिले त्यहाँ भट्टी गएर चाहिँ पैसा सक्ने होइन हेर्नु बा। मैले फेरि त्यहाँ भरेदेखि भट्टी गएर चाहिँ त्यहाँ खाएको देखेँ, दुनियाँलाई खुवाएको देखेँ भने फेरि राम्रो हुने छैन नि, बुझ्नुभयो?
ल ल ल ल ल
अनि फेरि म यो जग्गा नि घर पनि बेचिदिन्छु, अनि कहाँ गएर बस्नुपर्ने हो बस्न पर्ला फेरि।
ल जाऊँ जाऊँ, ल ल हामी।
ल ल मैले एक दुईजना मान्छे आएको थियो र मैले त्यत्तिकै पठाएको थिएँ, अहिले त बहुमत पुरा आएछ, के गर्ने अझै भयो नि। अब अर्काको खाएको ऋण त अब खेत बेचेर पनि तिर्छु, अब एक एक तिर्छु, पाइ पाइ हिसाबले तिर्छु। अरूको भन्दा मेरो एउटा छोरी केही गरी तलमाथि भइदियो भने त मेरो सन्तानको मुख भने छोरी हो, सम्पत्ति भन्यो भने छोरी हो। छोरीले त्यस्तो ज्ञान बुद्धि दिइसकेपछि अब छोरीले भने मान्छु, जग्गा बेच्छु, सर्लक्क भएर सबैको एक एक ऋण धन सबै तिर्छु।